माथि साइडमै सिँढी हुँदो रहेछ नि त।
त्यहाँ अनि रिपेयरिङ गर्नु पऱ्यो नि त।
होइन, त्यहाँ माथि रिपेयरिङ गर्नु जानुपर्छ प्रत्येक दिन।
ए
अलिकति के प्रब्लम देखेँ कि त ढोक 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 गर्ने भएपछि त्यहाँ आइहाल्छ तुरुन्तै।
आफै थाहा पाउँछन् होला होइन?
ट्याक्कै चल पाउँछ।
यो सबै कम्प्युटर सिस्टम लगाइदिएको होला।
यो प्रत्येक पिल्लरमा चाहिँ चौकीदार राखेको छ नि, त्यो चौकीदारले क्लियर गर्नु पऱ्यो नि। प्रत्येक पिल्लरमा चाहिँ चौकीदार।
कति मिटरमा छन्? ए
यो यस्तो छ, कोही चाहिँ अलि जमिन मिलेमा चाहिँ अलि टाढा छ, जमिन नमिले चाहिँ नजिक नजिक छ।
टाढा अलि नजिक। ए
कसैमा तिनवटा चाडा पनि राखेको छ अलि त्यो जमिनले गर्दाखेरिमा। त्यो डाँडामा तिनवटा छ, उताबाट आएको एउटा धान्य भयो, एउटा सिधा, एउटा यसरी लड्का यस्तो परेको छ त्यहाँ।
यो तुन्द्रुमा झुन्डेको छ नि डोरी, मतलबै छैन अब यसलाई।
त्यो मुनिको चाहिँ के हो?
हजुर, यो
यो मुनिको
टेलिफोनहरूको होला।
टेलिफोन तार। प्रत्येक पिल्लरमा चाहिँ चौकीदार,
ए उयो चौकीदार बस्छ त्यहाँ।
चौकीदार बस्ने।
ए चौकीदार चाहिँ कता गएछ?
कता गएको?
गाइस है,
हर हर महादेव, जय शम्भो।
अब यहाँ तिनवटा भयो, अब ऊ त्यो माथि तिनवटा चाहिँ टाढा दुरीमा जानु पऱ्यो नि, त्यसले गर्दाखेरिमा
डिस्टेन्स बढी छ भने पिल्लर धेरै थपेको हाल्दो हुँदो रहेछ होइन, नत्र भने सिङ्गल सिङ्गल पिल्लरमा।
नत्र सिङ्गल हो।
त्यो त खाली गयो।
अब बन्द हुने होला भयो,
अब 1:30 बजीसम्म बन्द,
अब कति बेलासम्म बन्द?
1.5 घन्टा, 12:30बाट ट्याक्कै बन्द हुन्छ,
12।
ए
1:30बाट बल्ल फेरि सुरु स्टार्ट।
हामी वहाँ पुग्दा ठ्याक्कै बन्द हुने रहेछ।
तर त्यहाँ तल भइसक्यो मान्छे, त्यो सबै उठिसक्छ, उठिसकेपछि
बाटोमा भएको त सबै क्लियर गर्छ।
क्लियर गर्छ।
12:30देखि बन्द होइन?
यहाँ त नि दिनमा 10 लाखभन्दा बढीको कारोबार हुँदो रहेछ टिकटबाटै।
धेर हुन्छ
ए बढी
अब हामी 2 मिनटमा पुग्छौँ।
1000जना त हुन्छ नि त।
बढी हुन्छ।
अनि 15-20 लाखकै हुँदो रहेछ दिनमा थोरैमा।
योभन्दा पहिला पहिला सुरु गर्दाखेरिमा 30 लाखसम्मको भएको थियो अरे कारोबार।
आमा, त्यतिखेरकै जमानामा।
ए अहिले त कति कति यो फाइदा भएर अहिले त्यसो भएर यो मनकुना गाविसलाई 50,000, उतो दार्चो गाविसलाई 50,000 यिनीहरूले प्रति वर्ष ट्याक्स तिर्नुपर्छ।
अहिले, धेरै हुन्छ नि।
ए अब
दार्चो गाविसलाई तिर्दैन भने चाहिँ त्यसो भने टावर दार्चो गाविस आउनुपर्छ, पाउन्न तेरो पारिपट्टि नदीहरूलाई राख भनेर
12:30देखि 1:30सम्म भने चाहिँ 1 घन्टा।
खर्लङ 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 खर्लङ
नदी पारिपट्टि राख भने।
ल,
गर्छ है गाई अब।
ए
तरङ रङ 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 बोलो तर र होइन, फुल फुलेको रहेछ होइन गाइज, देखाइदेऊ उता
अब हामी 1 मिनटमा पुग्छौँ।
उहाँ मान्छेहरू हुन्छ।
होइन।
जे होस् गाडी पनि कति 3 दिनमा चाहिँ
के बोकेको त्यसमा त ड्याम
यो फोहोर बोकेर लगेको त
कति घन्टामा आइपुगिन्छ त्यहाँदेखि?
आइपुगिहाल्यो बाइकमा मजाले आइपुग्छ, 1-1.5 घन्टामा आइपुगिहाल्छ।
गाडीमा एक घन्टा,
अब यहाँ यस्तो हेर्दा यस्तो छ है।
एक घन्टा अलिअलि बढी लाग्छ।
बाइकमा
जटाकटाह सम्भ्रमभ्रमन्निलिम्ब निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसी कृपाकटाक्षि धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिब्बधूमुखे मतान्ध सिन्धुरस्फुरत्तु बुद्धरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरि।
पीठभू भुजङ्ग राजमालया निबद्ध चाट चूटक श्रियै चिराय जायतां चकोर बन्धुशेखरः। ललाट चतुरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्प नायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाघ चित्रपत्रक प्रकल्पनैव शिल्पिनी त्रिलोचने रतिर्मम।
अब खोलेर हेर्दै कस्तो भएछ भिडियोमा। नेपालले यस्ता यस्ता पहाड पनि
हेर त साथी, यो के सुन्दर, आमामामा हौ।
कति राम्रो दृश्य। यता छ हाम्रो गाउँ होइन गाइज।
म ठ्याक्कै टाइम ट्याक्कै कति लाग्यो भने निकाल्दै
5 मिनट त लागिसक्यो यहीँसम्म, धेर भइसक्यो।
5:30 भइसक्यो।
वाउ, हामी कति फुट मुनि होला होइन?
माथि चाहिँ छौँ होइन,
5:11।
मुनि जाउँ होइन,
मुनि न माथि, मुनि त जमिन भन्नु पर्यो।
माथि चाहिँ छौँ होइन। भाषा अलिकति बिग्रियो होइन।
यहाँ हाम्रो ससुराली घरमा त मान्छे रहेछ।
तपाईँको ससुराली पनि यतै हो?
3 दिन लाग्छ होला हो यहाँ।